बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण भागवत भक्तजनहरू, यहाँहरू सबैमा सर्वप्रथम त जुन महान पर्व होली मिलन र हामीले विभिन्न उदाहरणहरू पनि सुन्यौँ कि भर्खरै हाम्रो प्रमुख अतिथिज्यूले अति सिधा शब्दमा भनिदिनु भयो, वास्तवमा यो पर्व जानेर बुझेर ल्याउँदाखेरि जो बिग्रिएको सम्बन्ध हुन्छ, यो बिग्रिएको सम्बन्धलाई पनि एकत्र भएर टिकामाला गरेर, हातेमालो गरेर सम्बन्ध सुधारेर सबैमा एउटा सद्भाव, भाइचाराको भावना जगाएर अगाडि बढ्ने पर्व हो। यस्तो महान पर्व हेर्नुहोस्। र यस पर्वमा आज हामी केही बेर पछि हाम्रो भाइ बहिनीहरूले केही न केही रङ त रङ्गाउने छन्, किनकि यो पनि भौतिक जगतको एउटा परम्परा हो र यो मनाएर ल्याएको थिएन भने यो रङ पनि हुने थिएन होला, म चाहिँ भन्छु होइन। अब यो रङ देखेर जसलाई एलर्जी हुन्छ उहाँहरूले नलगाए हुन्छ, तर यो रङ जो छ यो एकछिन खेल्दैमा हाम्रो केही पनि बिग्रिने त होइन, तर त्यसमा कसैलाई अब स्किनको रोग हुन्छ, मानिलिउँ मलाई त आफै नै स्किनको रोग छ होइन, र यो रङहरू पर्यो भने स्किनमा केही न केही खराबी आउँछ। अब कसैको एउटा बाध्यता हुन्छ, कसैले मातापिताको शोकमा परेका हुन्छन् होइन। यो कुराहरू जानेर बुझेर जसलाई म तपाईँलाई लगाउँ है, सोधेर मैले लगाउँदा त हुन्छ नि, केही त छैन नि, आरामले लगाइदिनुहोस् भन्यो भने लगाएर पनि यसलाई एउटा प्रेम दर्शाएको नि त, भित्रबाट दर्शाउने कुरा त अब हेर्नुहोस् यो त छँदैछ, तर बाहिर पनि त्यो अलिकति खेलेर दर्शाउने कुरा हो। र अर्को चाहिँ जुन यो पर्वको महानता हजुरले सुन्नुभयो, एउटा भगवान र भक्तको बीचको जुन भक्तिको नाता, त्यति बेला सत्ययुगमा होलिका भन्ने नाम गरेकी एउटी राक्षसनीको दहन भएको थियो। होलिका दहन भनेर पनि इन्डियामा त धेरै यसको प्रचलन छ। हेर्नुहोस्, होलिका एउटी नारीको शव बनाएर त्यसमा त्यो होलिकालाई दहन गरेर अनि नाच्ने गाउने गरेर विभिन्न गरेर मनाउँछन्। तर हामी एउटा गुरु महाराजजीको दया कृपाले प्रेम भक्ति भाव भगवानको महिमा सुन्दै मनाउँदैछौँ। र यस कारणले सर्वप्रथम त यहाँहरू सबैलाई म के भन्छु भने यो होलीको धेरै धेरै मङ्गलमय शुभकामना छ। र यो होलीले हजुरहरू सबैको भित्रको भक्तिको रङ पनि उजागर होस्, भक्ति गर्ने पनि प्रेरणा प्राप्ति होस्। यो होलीको पर्वले हजुरहरूलाई भक्त प्रहलादको जस्तै गुरु महाराजजीले देखाउनु भएको बाटोमा हिँडेर आफ्नो हृदय स्थित परमात्माको दर्शन गर्ने इच्छा जागृत होस्, सबैलाई आत्मज्ञान प्राप्ति होस्, यो शुभकामना दिन चाहन्छु। साथसाथै हाम्रा प्रमुख अतिथिजी अथवा विशिष्ट अतिथि उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। सर्वप्रथम त हामी अति उत्साहको साथ यो प्रोग्राम तयारी गरिरहँदाखेरि नगरपालिकाबाट विज्ञप्ति जारी भएको थियो कि 4 दिन 5 दिन अगाडि विज्ञप्ति जारी हुँदा चाहिँ के भयो भने सबै हाम्रो देशभरिको भक्तहरूको बीचमा चाहिँ भित्रभित्रै कस्तो सूचना प्रवाह भएछ मलाई त थाहा पनि छैन। र के भएछ भने ल हेटौडाको कार्यक्रम त स्थगित भयो अरे भनेर, र प्राय आउँछु भन्ने व्यक्ति आउनु भएको छैन यहाँ। फेरि पनि जो जति आएका छौँ आउनुभयो, यसको लागि सबैलाई म एकदम आफ्नो हृदयदेखि आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा तयारी गर्नको लागि जो जो पनि सहभागी सबै एकदम सक्रिय भएर लाग्नुभयो। र हेर्दा हेर्दै आजको एक दिनको कार्यक्रम हाम्रो समापनतिर आइरहेको छ। त हेर्नुहोस्, यो समाप आजको मात्र, तर भोलि फेरि हाम्रो कार्यक्रम छ र भोलिको कार्यक्रमलाई हामीले अलि टाढा लगेका छौँ। र जो छ यो मानव धर्म सेवा समिति के छ भन्दा ग्रास लेभलबाट माथि उठेर आउन चाहन्छ। यस कारणले गर्दाखेरि यहाँबाट अलिकति टाढा दुर्गम क्षेत्र तर ठुलो गाउँ, धेरै दाजुभाइहरू बसोबास गरेको मकरी गाउँ, मनहरी गाउँपालिकाको जुन मकरी गाउँ छ त्यहाँ यो कार्यक्रमको आयोजना भोलि एक दिवसीय फेरि बाँकी छ हाम्रो। र हेर्नुहोस्, सम्पूर्णलाई म आग्रह गर्छु त्यस ठाउँमा पनि पुगौँ, त्यहाँको जनमानसलाई पनि यो भक्तिको सन्देश फिजाउनको लागि हामी सबै एकत्र भएर संसाधन भएको व्यक्तिहरू त्यहाँ पुगेर त्यहाँको कार्यक्रमलाई पनि सफल बनाऊ भन्न चाहन्छु। साथसाथै सत्सङ्गको महिमा हजुरहरूले सुन्नुभयो। सत्सङ्ग के चिज रहेछ भन्दाखेरि एउटा साधारण मान्छेलाई, एउटा साधारण मानवलाई महामानव बनाउने एउटा मिसिन हो यो। र मिसिनले के काम गर्छ भन्दाखेरि जसरी सौदापात गरेर हामी बजारबाट प्लास्टिकमा भरेर लिएर आउँछौँ, त्यो प्लास्टिक सौदा खाली गरेपछि फालिदिन्छौँ, बेकार भयो, तर एउटा व्यक्ति आएर बटुलेर लिएर जान्छ। त्यो प्लास्टिकलाई लगेर फेरि मेसिनमा राखेर रिसाइक्लिङ गरेर नयाँ जीवन दिन्छ। कुनै पनि बिग्रिएको चिजलाई रिसाइक्लिङ गर्ने ठाउँ छ। हेर्नुहोस्, गाडी घोडा पनि बिग्रियो, वर्कसपमा लग्यो, त्यहाँ लगेर त्यसलाई फेरि त्यसको कल पूर्जाहरू फेर्यो, मेसिनहरू के के जाति सबै पार्ट्स पूर्जाहरू फेर्यो, फेरि त्यो नयाँ नयाँ मोडेलमा गएन भने पनि सेकेन्ड ह्यान्डमा त बिक्री हुन्छ। अब हेर्नुहोस्, त्यसरी नै हरेक चिजको रिसाइक्लिङ गर्ने होइन मेसिनहरू, कल कारखानाहरू सबै कुरो बनेको छ। तर मान्छे बिग्रियो भने बनाउने ठाउँ कहाँ त? मान्छे बिग्रियो भने बनाउने ठाउँ वास्तवमै अब मान्छे साह्रै बदमास भयो भने जेलमा लगेर हालिदिने, के गर्ने र होइन? सरकारले आफ्नो पावर देखाउँछ, लगेर उसलाई जेलमा हालिदिन्छ। जेलमा गइसकेपछि अब सुध्रेर निस्किन्छ होला भनेको, जेलमा जाँदाखेरि त त्यसले दुईजना मान्छे मारेर गएको थियो होला, जेलबाट निस्केपछि त जता पाए त्यतै मार्न थाल्छ त्यसले। त्यहाँ पुगेर त झन् त्यसले यति मजाले त्यो उसको व्यवसायलाई सिक्दो रहेछ, अर्को बसिराखेको हुन्छ त्यहाँ अझै ठुलो, अनि के के गरेर यहाँ आइस नि, यहाँ आउने के काम गरिस् भनेर सोध्छ। एकजना मान्छे मारेको लुक्न सकिन, पक्रेर ल्यायो भन्छ, थुक्क एकजना मारेर आइस, म भए 10जना मारिदिन्थेँ भन्छ त्यसले, होइन, सिकाइदिन्छ। अनि त्यो बिग्रेको मान्छे झन् डबल बिग्रिएर त्यहाँबाट आउँछ र त्यो बिग्रिएको मान्छेलाई बनाउने ठाउँ मिसिन चाहिँ मानव धर्म हो। यहाँनिर आएपछि जब कोही व्यक्ति बाहिरको व्यक्ति बिग्रेको छ भने यहाँ आएपछि सुध्रिन्छ, तर यहाँबाट बिग्रियो भने चाहिँ त्यो कहाँ घरको न घाटको हुन्छ। हेर्नुहोस्, धोबी घरको न घाटको भन्ने उखान सुन्नु भएको होला, सुन्नु भएको छैन भने दोहोऱ्याइदिन्छु कि एकपल्ट नरसी नाम गरेको एउटा भक्त थियो। त नरसी भक्त एउटा भगवानको भक्तिमा के भयो भन्दा उसले घर व्यवहार सबै कुरोलाई कहिले पनि ध्यानमा राख्न सक्दैन थियो। त्यसले गर्दा एक दिन उसको छोरी जन्मिएकी थिए, हुर्किएर जवान हुन्छ, शादी विवाहको लागि तयारी गर्छ होला भन्यो, गरेन। दाजुभाइहरू काका बडाबाउ सबै मिलेर छोरीको विवाह गरेर पठाए। एक साल विवाह गरेको एक सालमा त्यो नियम त्यहाँको एउटा चलन कस्तो भने छोरीलाई विवाह गरेर पठाएको एक सालमा फेरि लगेर घरमा सम्पूर्ण इतिश्री सामग्री दाइजोको रूपमा घरमा भरिदिनु पर्ने, भर्ने दिन आयो। अब त्यो नरसिंह मेहता नाम गरेको व्यक्ति भगवानको भक्तिमा मस्त, उसलाई थाहा छैन। अब भोलि छोरीको घरमा त सामग्री लिएर जानुपर्छ। श्रीमतीले ललकार छे, तपाईँ कस्तो खालको बुवा हो, छोरीलाई बिहे गरेर दिएको भोलि एक वर्ष हुन्छ, छोरीको घरमा लगेर सामग्रीहरू त्यसलाई के भन्छ भने भात भर्ने भन्छ, र त्यो भात भर्ने चलन गर्नुपर्ने।
केही छैन घरमा, भक्तिमा पागल भएर बस्नु भएको छ। छोरीको घरमा उहाँका सबै छोरीका आफन्तहरू, परिवारहरू, सासू ससुरा के भन्दा आउनु यिनीहरूले? तब नरसी भक्तले भन्दछन्, ओहो त्यो काम बाँकी छ, ल म हिँडेँ भनेर हिँड्ने घरबाट, रित्तै केही पनि छैन, रित्तै घरबाट हिँडेर बाटोमा भजन गाउँदै गाउँदै जाँदै थिए। भगवानले हेरिरहनु भएको थियो, भगवानले हेरिरहनु भएको थियो। ल यो त अब मेरै भक्तिमा पागल छ, हिँड्यो, उहाँ जाँदाखेरि त उसको बेइज्जती हुन्छ, उसको त बेइज्जती के हुन्छ, छोरी चाहिँको बेइज्जती हुन्छ। सबैभन्दा पहिले त भगवानको भक्त हेर भनेर मेरै बेइज्जती, पहिला त भगवानकै भक्तको नाम, भगवानको भक्त भनेर त नाम लिन्छ नि होइन, पहिला भगवानको नाम आउँछ। भगवान बाटैमा आउनुभयो, एउटा रथ जोतेर गोरु गाडा लिएर आउनुभयो। अब नरसी भक्त भजन गाउँदै जाँदै थियो, ओ भक्तजी कता हिँड्नु भएको भनेको, फलाना गाउँ जाने, त्यहाँ छोरीको भोलि भात भर्ने कार्यक्रम छ भनेर भन्यो। अब भगवान एउटा किसानको रूप लिएर जानुभएको थियो, ल आउनुहोस् मेरो गोरु गाडामा, म पनि त्यही बाटो भएर अगाडि जान्छु भनेर राख्नुभयो। मलाई एउटा काम चाहिँ गर्नुपर्छ। नरसी भक्तले भन्नुहुन्छ, तपाईँले मलाई आफ्नो गाडामा बसाउनुहुन्छ, मैले किराय दिनलाई मेरो पासमा केही पनि छैन। नै नै मलाई किराय दिनु पर्दैन, एउटा काम चाहिँ गरिदिनु, रातभरि भजन चाहिँ गाइदिनु, म पनि भगवानको भजन सुन्न एकदम पागल छु भन्नुभयो। अनि अब ऊ पनि गाडीमा बस्यो, त्यति भएपछि भजन गाउँदै गाउँदै अब गाउँमा पुगेपछि ल तिम्रो यहाँ गाउँ आयो भनेर उतारिदिनु भयो। छोरीको घरमा पुगे रित्तै। अब के गर्छन्, छोरीको परिवारहरूले एउटा रित्तो कोठामा लगेर राखिदिए, केही पनि छैन त्यहाँ, एउटा पानीको गिलास पनि छैन, पानी त परै जाओस् हैन। त्यो कोठाभित्र पसेपछि बाहिर चाहिँ के गरेको थियो भने जासुसहरू लगाएको थियो, के के गर्छ त्यसले त्यहाँभित्र हेर्नु है भनेर जासुसहरू हेर्दै थिए। नरसी भक्त गएर त्यो कोठाभित्र यसो नजर घुमाउने बित्तिकै के हुन्छ, सम्पूर्ण खाने सामग्रीहरू, पानी, अन्न, चुलो, अग्नि सबै त्यहाँ त भरिभराउ भयो। त्यसपछि नरसी भक्तले पानी पनि पिउँछन्, खाना बनाएर खान्छन्, सबै कुरो गर्छन्। अब भोलि छोरीको, अब तुरुन्तै छोरीको भात भर्नु पर्नेछ, ल प्रभु भनेर एकपल्ट भगवानको नाम जप्ने बित्तिकै भगवानले के गर्नुभयो, अचानक त्यहाँ वर्षा सुरु भयो। हेर्नुहोस्, वर्षा सुरु भयो, वर्षा सँगसँगै त्यहाँ सुनको वर्षा भयो। यति धेरै सुनको वर्षा भयो, पुरै गाउँभरि पहेँलपोर सुनको। अन्त एउटा त्यस गाउँमा धोबी पनि रहेछ। सबैले आफ्नो आँगनमा बर्सिएको सुन भर्दै ढिकुटी भरे धोबीलाई चाहिँ पहिला सबैभन्दा पहिला कहाँको माया लाग्दो रहेछ त भन्दाखेरि घाटको माया लाग्दो रहेछ। धोबीले पनि बाहिर निस्केर हेऱ्यो, आँगनमा पहेँलपुर सुन वर्षा भएको छ। सोच्यो यो आँगन त मेरै हो, आँगन त मेरै हो, आँगनको भरै उठाउला, पहिला घाटमा जानु पर्यो भनेर कुदेर घाटमा गएछ। घाटमा जाँदा त अघि गाउँलेहरू आएर घाटको जति सबै सुन उठाएर लगिसकेछन्। ओ घाटको त सिद्धिएछ, जानु पर्यो आँगनको उठाउनु पर्यो भनेर कुदेर आँगनमा घरमा आइपुग्दा त आँगनको पनि सबै गाउँलेहरूले मिलेर धोबी त कता गएछ हामी उठाइदिउँ भनेर सबै उठाएर आफ्नो आफ्नो घरमा उलेछन्। छैन, त्यत्रो भक्तको कारणले गर्दा गाउँमा सबै घरभरि पहेँलपुर सुनको वर्षा भयो, तर धोबी घाटको माया गर्ने हुँदा न घाटको सुन पायो न घरको सुन पायो, धोबी घरको न घाटको। र यो उदाहरण मैले किन राखेको भने यो मानव धर्म भन्ने जुन मेसिन छ नि, यो संस्था भन्यो होइन, र यो चाहिँ बिग्रेको मान्छेलाई बनाउने मेसिन हो। बिग्रेको मान्छे बनिन्छ पनि, हेर्नुहोस् यहाँ बनिन्छ, तर यहाँ बिग्रियो भने चाहिँ घरको न घाटको कहीँ पनि बनिँदैन। यति कुरा याद राख्नुहोस् हजुरहरूले, कहीँ बनिँदैन त्यो। यहाँबाट अशान्ति भएर जब यहाँबाट यो बिग्रिन्छ जान्छ, यहाँ बिग्रिएको चाहिँ कहीँ बनिनेवाला छैन, किनकि असली मेसिन नै यही हो मान्छे बनाउनु, होइन? अब यहाँबाट पनि बिग्रेको त्यो प्लास्टिक हुन्छ नि त होइन, त्यसलाई रिसाइक्लिङ गर्न हाल्यो, त्यहाँ पनि बिग्रियो भने फालिदिन्छ लगेर खाल्टामा, होइन, आगो लगाइदिन्छ नि, होइन?
यसकारणले होसियार बनौँ हामी। जुन भक्ति गर्ने भनेर नाम लेखाएको छ, यो क्लास हामीले सुरु गरेको छ, यसमा हामीले डिग्री प्राप्त गर्नु पर्यो नि। डिग्री प्राप्त कहिले हुन्छ भन्दाखेरि जति बेला अन्तिम समयमा पनि, अन्तिम समयसम्म नामको स्मरण गर्दै गुरु महाराजको आज्ञा शिरोधार्य गरेर सही मार्गमा जब अगाडि बढ्छ नि, जो हाम्रो साधुहरू हुनुहुन्छ नि, साधुहरू यहाँ यत्रो लुगा लगाएर बस्नु भएको छ, हाम्रो पनि जीवन जुन साधु जीवन छ, गुरु दरबारमा हामीले यो समाज सेवाको लागि त्याग गरेका छौँ। यो भगवा वस्त्र धारण, यो भगवा वस्त्रसँगै जब हाम्रो देह त्याग हुन्छ नि, हाम्रो शरीरबाट श्वास निस्किन्छ, तब हाम्रो साधु जीवन पनि पुरा हुन्छ। त्यस्तै भक्तहरूको पनि अनेक त्याग हुन्छ, परिश्रम हुन्छ, परीक्षा हुन्छ, हेर्नुहोस्। तर भक्ति भनेको पनि छ, भक्ति मार्ग अति साँकरी तामे दो न समाई। जब मैं था तब हरि नहीं, अब हरि है मैं नहीं। भक्ति मार्ग अति साँगुरो छ, साँगुरो बाटो छ, त्यहाँ दुई चिज समाउँदैन। जति बेर मै हुँ भन्ने भावना हुन्छ त्यति बेर हरिको दर्शन हुँदैन, जति बेर हरिको दर्शन हुन्छ त्यति बेर मै हुँ भन्ने भावना समाप्त हुन्छ, मेरो भन्ने चिज समाप्त हुन्छ। र हामीले भक्ति गर्दै जाँदा के बन्न सिक्नु पर्यो भने हरिलाई प्राप्त गर्न सिक्नु पर्यो। किनकि हरिलाई जब प्राप्त गर्दछौँ 84 लाखको बन्धन काटिन्छ। संसारी मायामा बसेर पनि त्याग्नुपर्छ भन्ने कुरा छैन। राजा जनकको ठुलो राज्य थियो, राज्य गर्दा गर्दै पनि विदेही कहलाएका थिए।